तपाईहरुलाई स्वागत छ आजको हाम्रो 19 र 20 नम्बरको क्लासमा। र हामी गएको कक्षाहरूको केही रिभ्यू हेर्नेछौँ र ताकि हामीले अगाडि के पढिएको थियो त्यो ताकि हामीले अझ राम्रोसँग बुझ्न सकौँ भनेर र संक्षिप्तमा हामी हेर्नेछौँ। र त्यतिखेर हामीले हेरेका थियौँ हैन, त्यतिखेर हाम्रो टपिक्स थियो कि हैन परमेश्वरले व्यक्तिलाई चलाउनुहुन्छ भन्ने विषयमा हामीले हेरेका थियौँ। त्यहाँनिर 8वटा बुँदाहरू हामीले हेरेका थियौँ, महत्त्वपूर्ण बुँदाहरू हामीले 9वटासम्म बुँदा हामीले हेरेका थियौँ। सरी, हामीले त्यहाँनिर एकदमै मजा राम्रोसँग हेरेका थियौँ र हामीले हेरेका थियौँ कि 1 नम्बर बुँदामा परमेश्वरले व्यक्तिलाई चलाउनुहुन्छ भन्ने बुँदामा हामीले बोलावटमा, अभिषेकमा र पवित्र आत्माले हामी हैन अगुवाई हुनुपर्छ र हामी अभिषेक त हुनुपर्छ भनेर हाम्रो पहिलो नम्बरको बुँदा थियो हैन। अब हामी यो कुरामा हामी गम्भीर हुन आवश्यक छ। यो कुरामा जब हामी गम्भीर हुन्छ भने चाहिँ हैन त्यहाँदेखि परमेश्वरले त्यहाँदेखि अद्भुत तरिकाले हामी परमेश्वरको वचनमा, हामी परमेश्वरको हैन परमेश्वरको काममा हामी लाग्न सक्छौँ। र दोस्रो नम्बर रहेको थियो हैन व्यक्तिगत रूपमा हैन, व्यक्तिगत रूपमा परमेश्वरसँग एकदमै नजिक हैन, नजिक हिँड्नुपर्छ हैन। व्यक्तिगत रूपमा चाहिँ हैन, व्यक्तिगत रूपमा परमेश्वरसँग एकदमै नजिक हिँड्नुपर्छ र विधि विधानको तरिकाले होइन, तर पनि होइन परमेश्वरमा एकदमै नजिक हुन आवश्यक छ होइन, नजिक हुन आवश्यक छ भनेर हामीले हेरेका थियौँ। जब हामी मानिससँग समय बिताउँछौँ होइन, मानिससँग समय बिताउँदाखेरि होइन उहाँहरूबाट अभिप्रेत हुने खालको मानिसहरूसँग हामी समय बिताउन आवश्यक छ, ताकि होइन संसारतिर डोर्याउने खालको मानिसहरूसँग हामी समय बिताउन आवश्यक छैन। त्यहाँनिर गणेश सरले भन्दै हुन्थ्यो त्यहाँ कुनै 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 सम्बन्धहरू टुट्न पनि आवश्यक छ, ताकि परमेश्वरको नजिक जानको लागि भनेर भन्दै हुनुहुन्थ्यो। र त्यसपछि तेस्रो नम्बरको बुँदा रहेको छ होइन, बाइबलसँग अत्यन्तै घनिष्ठ हुनुपर्छ होइन, बाइबलसँग एकदमै घनिष्ठ हुनुपर्छ होइन। हामीले चाहिँ बाइबललाई होइन पहिलो साथी बनाउन आवश्यक छ होइन, पहिलो साथी बनाउन आवश्यक छ भनेर हामीले सिकिरहेका थियौँ। त्यसकारण हामी अत्यन्तै बाइबलसँग एकदमै नजिकको सम्बन्ध र एकदमै घनिष्ठ सम्बन्धमा हामी रहन आवश्यक छ र एकदमै घनिष्ठ सम्बन्धमा रहन आवश्यक छ भनेर हामीले सिकिरहेका थियौँ। र त्यसपछि चौथो नम्बरको बुँदा रहेको थियो होइन, पास्टर, शिक्षक र अग्रजहरूबाट निरन्तर सिकिरहने होइन, पास्टर शिक्षक र होइन पास्टर शिक्षक र अग्रजहरूबाट चाहिँ हामीले निरन्तर सिकिरहनु पर्छ भनेर हामीले सिकिरहेका छौँ। र हाम्रो पास्टर शिक्षकबाट चाहिँ हामीले निरन्तर सिकिरहन आवश्यक छ, किनभने होइन उहाँहरूले चाहिँ हामीलाई होइन परमेश्वरतर्फ अगाडि बढाउने काम गर्नुहुन्छ, परमेश्वरतर्फ हामीलाई परमेश्वरतर्फ देखाउने काम गर्नुहुन्छ भनेर हामीले सिकिरहेका थियौँ। त्यसपछि पाँचौँ नम्बरको बुँदा रहेको छ होइन, बाइबल कलेज। बाइबल कलेज चाहिँ हुन आवश्यक छ। बाइबल कलेजमा चाहिँ अत्यन्तै राम्रो अध्ययन हुनुपर्छ होइन। अत्यन्तै जब हामी बाइबल कलेजमा छौँ भने चाहिँ अत्यन्तै राम्रो अध्ययन आवश्यक छ होइन। अत्यन्तै होइन अत्यन्तै अद्भुत तरिकाले हाम्रो सरले हामीलाई सिकाइराख्नु भएको थियो होइन बाइबल कलेजमा हुँदाखेरि होइन। त्यसकारण अब हामी छैठौँ नम्बरको बुँदा चाहिँ थियो होइन, आवश्यक र उपयुक्त राम्रा साधनहरूको प्रयोग गर्न सक्छौँ होइन। जस्तै पुस्तकहरूको सङ्ग्रह हामीले हेरेका अध्ययन गर्न सक्छौँ। र त्यहाँनिर गणेश सरले भन्दै हुन्थ्यो कि कुनै पुस्तकले होइन 10 मिनट हामी पढ्छौँ भने त्यहाँनिर कुनै कुराले हामीलाई होइन अभिप्रेरित गर्दैन भने त्यो पुस्तकलाई हामी छोडेर बाइबलतर्फ जान आवश्यक छ भनेर हाम्रो सरले हामीलाई सिकाइराख्नु भएको थियो। र सातौँ नम्बरको बुँदा रहेको छ होइन, प्रार्थना, सुसमाचार र सङ्गतिको जीवन हुनुपर्छ होइन। प्रार्थना, सुसमाचार र सङ्गतिको जीवन हुन आवश्यक छ होइन। त्यहाँनिर एकचोटि मार्टिन लुथरले भनेको छ भने एउटा प्रचारकले राम्रो प्रार्थना गरेको छ भने होइन उसले राम्रोसँग प्रचार गर्न सक्छ भनेर त्यहाँनिर भनेको, त्यहाँनिर एउटा भनाइ पनि हाम्रो सरले त्यहाँ प्रस्तुत गर्नुभएको थियो। र अनि अर्को पनि थियो होइन, एउटा प्रचारकले राम्रोसँग सुसमाचार प्रचार गर्छ भने उसले होइन राम्रोसँग अगाडि पुलपिटमा एकदमै मजबुत हुन सक्छ भनेर हामीले हेरेको थियौँ। र सङ्गति, हामीले सङ्गतिमा सहभागी हुन आवश्यक छ। सङ्गतिलाई मूल्य मान्यता दिन आवश्यक छ, सङ्गतिलाई आफ्नो प्रिय बनाउन आवश्यक छ होइन, ताकि परमेश्वरबाट हामीले अग्रजहरूबाट हामी के सिक्छौँ होइन। हामी जब त्यसलाई सङ्गतिलाई मूल्य मान्यता दिन्छौँ भने अब त्यो सङ्गति हाम्रो लागि प्रिय बन्दै जान्छ भनेर हामीले सिकिरहेका थियौँ। र त्यसपछि 8 नम्बरको बुँदा रहेको छ होइन, प्रचार परमेश्वरको वरदान पनि हो। प्रचार चाहिँ एउटा परमेश्वरको वरदान पनि हो भनेर हामीले हेरेको छौँ। र प्राविधिक कुरा मात्र होइन, प्राविधिक कुरा मात्र होइन, तर यी अगाडिको होइन सातवटा कुराहरूबाट एकदमै महत्त्वपूर्ण कुरा हो होइन। यो चाहिँ एकदमै हामीले यसलाई चाहिँ हामीले जीवनमा एप्लाई गर्नुपर्छ भनेर हामीले हेरिरहेको थियौँ। र त्यहाँनिर चेला बनाउने कुराहरू पनि त्यहाँ हेरेको थियौँ। परमेश्वरले चाहिँ त्यहाँनिर व्यक्तिलाई चलाउनुहुन्छ होइन, परमेश्वरले चाहिँ व्यक्ति चाहनुहुन्छ भनेर त्यहाँनिर हामीले हेरेको थियौँ। र त्यहाँनिर परमेश्वरले त्यहाँनिर येशू ख्रीष्टले पनि त्यहाँ चेलाहरू बनाउनु भएको छ, त्यहाँ प्रेरितहरू होइन, त्यहाँ विभिन्न त्यहाँनिर चेलाहरू बनाउनु भएको छ। त्यस्तै त्यहाँनिर पावलको चेलाहरू हामी पाउन सक्छौँ प्रेरित 20:4 होइन। त्यहाँनिर त्यसपछि पत्रुसको चेलाहरू, त्यसपछि त्यहाँनिर पास्टर स्टिफनले होइन त्यहाँनिर चेलाहरू उत्पादन गर्नुभएको छ, पास्टर स्यालर सिपेले होइन, त्यसपछि पास्टर कालले त्यहाँनिर पास्टर राजन जस्ता अरू थुप्रै होइन।
व्यक्तिहरूलाई उहाँले चेलापनमा डोर्याउनु भएको छ र पास्टर राजनले चाहिँ अब हामी जस्तोलाई होइन उहाँले चेलापनमा होइन हुर्काइराख्नु भएको छ भनेर हामीले सिकिरहेका थियौँ। त्यसपछि अन्तिममा रहेको थियो 9 नम्बरको जीवन, त्यहाँ 9 नम्बरको बुँदा रहेको थियो होइन मननको जीवन। मननको जीवन चाहिँ एउटा प्रचारकमा अत्यन्तै हुन आवश्यक छ होइन, अत्यन्तै मननको जीवन हुन आवश्यक छ भनेर हामीले सिकिरहेको थियौँ। परमेश्वरसँगको मनन होइन जीवन, परमेश्वरसँगको मनन चाहिँ हाम्रो जीवनमा चाहिँ अत्यन्तै होइन अत्यन्तै लागु हुनुपर्छ र मननको जीवन राम्रो छ भने चाहिँ पुलपिटमा अब एकदमै ऊ चाहिँ मजबुत तरिकाले होइन परमेश्वरको होइन वचन प्रचार गर्नको लागि ऊ सक्षम हुँदछ होइन। त्यसपछि होइन सदुकी र फरिसीहरू चाहिँ त्यहाँनिर मनन होइन, त्यहाँनिर मनन चाहिँ होइन, तर उनीहरूले चाहिँ व्यवस्थामा होइन व्यवस्थामा लाद्ने काम गरेको हामी पाउन सक्छौँ। र एउटा पास्टर शिक्षक चाहिँ बाहिरी रूपमा होइन, त्यहाँनिर जस्तै फरिसीहरू चाहिँ बाहिरी रूपमा मात्रै देखाउने थिए, तर भित्री रूपमा चाहिँ हामी एकदमै मजबुत हुन आवश्यक छ भनेर एउटा पास्टर शिक्षक चाहिँ बाहिरी रूपमा होइन तर एकदमै भित्री रूपमा चाहिँ अत्यन्तै मजबुत हुन पर्छ भनेर हामीले हेरेका थियौँ। र त्यसपछि हामीले अर्को क्लासमा हेरेका थियौँ होइन। त्यसपछि त्यहाँनिर त्यहाँ प्रस्तुतिको विषयमा पनि हामीले हेरेका थियौँ, प्रस्तुतिलाई प्रगाढ तरिकाले हामीले हेरेका थियौँ। र त्यसपछि मानिसहरू चाहिँ सुसमाचार सुनाउनका लागि विधिहरू खोज्छन् होइन, मानिसहरू सुसमाचार सुनाउन विधिहरू खोज्छन्, तर परमेश्वरले चाहिँ व्यक्तिलाई चलाउनुहुन्छ होइन। मानिसहरू चाहिँ त्यहाँ सुसमाचार सुनाउन एउटा विधिहरू विधि तरिकाहरू खोजिरहेका हुन्छन्, तर परमेश्वरले चाहिँ व्यक्तिलाई चलाउनुहुन्छ। त्यसपछि मानिस नै परमेश्वरको एउटा तरिका हो क्या, गणेश सरले भन्दै हुन्थ्यो मानिस नै एउटा परमेश्वरको चाहिँ एउटा तरिका हो, एउटा मानिस नै परमेश्वरको विधि हो भनेर हामीले हेरेको थियौँ। र यशैया त्यहाँनिर 6:8 होइन, यशैया 6:8 हामी पाउन सक्छौँ त्यहाँनिर होइन परमेश्वरले व्यक्तिलाई चलाउनुहुन्छ, त्यहाँनिर यशैयाले होइन परमेश्वरको निम्ति त्यहाँ हाजिर भएको हामी पाउन सक्छौँ। त्यसपछि येशू ख्रीष्टले पनि मत्ती 28:18 देखि 20 भन्नुभएको छ भने येशू ख्रीष्टमा होइन हेर्छौँ भने त्यहाँनिर जाऊ होइन, परमेश्वरले होइन व्यक्तिलाई भन्दै हुन्छ, त्यहाँ कुनै विधि दिनुभएको छैन, तर परमेश्वरले व्यक्तिलाई होइन व्यक्तिलाई सुसमाचार सुनाउनको लागि जाऊ भन्दै हुनुहुन्छ त्यहाँनिर होइन। अनि हामी एकदमै होइन सबै कुरामा प्रचारकको आत्मिक रूपमा भर पर्न आवश्यक छ, आत्मिक होइन उद्देश्य हाम्रो हुन आवश्यक छ। त्यसपछि हामीले त्यहाँ पत्रुसको पहिलो पत्रुस 1:17-18 पनि हेरेको थियौँ। त्यहाँनिर उसले कसरी उसको येशू ख्रीष्टको वचनहरू चाहिँ कसरी उसको जीवनमा जलवन्त भइरहेको थियो होइन, त्यहाँनिर हामीले हेरेका थियौँ, हजुरहरूले लेख्ने भएको होला होइन। त्यसपछि पहिलो यूहन्ना 1:1 त्यहाँनिर होइन येशू ख्रीष्टले भन्नुभएको कुरालाई कसरी यूहन्नाले होइन आफ्नो जीवनमा होइन जलवन्त पारिरहेको थियो, कसरी आफ्नो जीवनमा प्रगाढ पारिरहेको थियो। त्यसरी जब हामी बाइबल कलेजमा छौँ भने चाहिँ हाम्रो पास्टर अगुवाहरूले बोलेका वचनहरू, पास्टर शिक्षकहरूले बोलेका वचनहरू चाहिँ हाम्रो जीवनमा होइन सधैँभरि जलवन्त पार्न आवश्यक छ भनेर त्यो सन्दर्भमा भन्नुभएको थियो। र त्यसपछि विस्तार होइन विस्तार गर्नुभएको थियो होइन। विस्तारमा हामीले मुख्य सत्यताहरूलाई खोज्न आवश्यक छ, खोज्न सक्छौँ होइन। मुख्य विस्तार त्यो सन्देशको एउटा मुख्य होइन भागहरूलाई हामी खोज्न सक्छौँ। त्यसपछि मुख्य सत्यताहरूलाई हामी खोज्न सक्छौँ र हामी परमेश्वरको विश्वासयोग्यतामा हामी लिन्छौँ होइन। त्यसपछि 1 नम्बरको त्यहाँनिर विस्तारमा पनि 1 नम्बरको बुँदाहरू थियो होइन। त्यसपछि पदहरू, त्यस सन्देशको सहायक पदहरू हामी खोज्न सक्छौँ होइन, सन्देशको एउटा सहायक पदहरू खोज्न सक्छौँ। त्यसपछि त्यहाँनिर उदाहरणहरू हामी खोज्न सक्छौँ होइन, विभिन्न उदाहरण बाइबलमा अत्यन्तै होइन राम्रा उदाहरणहरू छन्। त्यसपछि त्यहाँ येशू ख्रीष्टले त्यहाँनिर मत्ती 6:25 देखि त्यहाँनिर त्यति चिन्ता फिक्री नगर भनेर त्यहाँनिर अत्यन्तै राम्रोसँग उदाहरणहरू दिनुभएको छ होइन। त्यहाँनिर चराचुरुङ्गीलाई हेर होइन, उनीहरूले केही नगरे पनि उनीहरूले खाइरहेका छन् होइन। त्यसपछि त्यहाँनिर विभिन्न उदाहरणहरू दिनुभएको थियो होइन। अनि लिली फुललाई हेर, सुलेमानको उदाहरण दिनुभएको थियो, मैदानको घाँसलाई हेर, त्यो विभिन्न उदाहरणहरू दिनुभएको हामी पाउन सक्छौँ। हामीले चाहिँ विशेष सन्दर्भसँग मिल्ने उदाहरणहरू प्रकट गर्नुपर्छ होइन। विशेष सन्दर्भ अनुसार मिल्ने उदाहरणहरू प्रकट गरेन भने त्यहाँनिर कहाँ हो कहाँ अनि के भन्न खोजेको केही थाहा हुँदैन भनेर भनिराख्नु भएको थियो। त्यसपछि हामीले होइन हामीले सञ्चार गर्न खोजिरहेको कुराले चाहिँ उनीहरूले होइन बुझ्न आवश्यक छ क्या होइन। अरू अरू उदाहरण दियो भने उनीहरूले होइन के भन्न खोजिरहेको उनीहरूले बुझ्दैन। येशू ख्रीष्टले त्यहाँनिर कसरी सन्दर्भ अनुसार कसरी अत्यन्तै राम्रोसँग उहाँले उदाहरण दिनुभएको, चिन्ता फिक्री नगर भन्ने विषयमा त्यहाँनिर विभिन्न उदाहरणहरू अत्यन्तै राम्रोसँग प्रयोग गर्नुभएको छ। त्यसपछि हामीले व्यक्तिगत गवाईहरू पनि प्रयोग गर्न सक्छौँ होइन। आफ्नो गवाई जस्तै पावलले पनि होइन त्यहाँनिर व्यक्तिगत गवाईहरू प्रयोग गरेको हामी पाउन सक्छौँ विभिन्न ठाउँमा होइन। त्यसपछि हामीले होइन आफ्नो गवाईहरू पनि हामी प्रयोग गर्न सक्छौँ होइन, आफ्नो गवाईहरू पनि प्रयोग गर्न सक्छौँ। र अरूको गवाई होइन, अरूको गवाईहरू हामीले दिन खोज्छौँ भने चाहिँ होइन उनीहरूले होइन एउटा सुन्ने व्यक्तिहरूले चाहिँ थाहा नपाओस् कि यही व्यक्ति हो भनेर क्या होइन। सुन्ने व्यक्तिहरूले चाहिँ यो व्यक्तिको बारेमा कुरा गर्दैछ भनेर उनीहरूले थाहा नपाओस् भनेर हामीले सिकिरहेको थियौँ होइन। त्यसकारण होइन व्यक्तिहरूको गवाई पनि अत्यन्तै राम्रो हुन्छ होइन भनेर हामीले सिकिरहेको थियौँ। हुन्छ, हाम्रो रिभ्यूलाई हामी यतिकै राख्नेछौँ र आजको क्लासमा हामी जानेछौँ। र तपाईँहरूको मिड टर्म इक्जाम चाहिँ हामी अर्को सोमबार गर्नेछौँ। तपाईँहरू तयारी भएर आउन सक्नुहुन्छ होइन। तपाईँहरूले क्वेसन रिभ्यू पाइसक्नु भएको छ र तपाईँहरूले तयारी भएर आउन सक्नुहुन्छ अर्को हप्ता।
र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ अनि आजको क्लासमा हामी जानेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको समय अनि यो दिन दिनुभएको छ। तपाईँले हाम्रो शिक्षकलाई प्रभु चलाउनु भएको होस्, प्रभु तपाईँले सहायता गर्नुभएको होस् अनि तपाईँले हामीलाई सिक्नेहरूमा पनि तपाईँले प्रभु सहायता गर्नुभएको होस् भन्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, हाम्रो निरज सरलाई ताली बजाएर स्वागत गर्नेछौँ। आज उहाँले पहिलो क्लास उहाँले लिनुहुनेछ, दोस्रो क्लास गणेश सरले लिनुहुनेछ।
हुन्छ, जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, यहाँहरूलाई यो कक्षामा स्वागत छ। विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस् र यस कक्षाको कक्षा शिक्षकलाई पनि यो अवसर दिनुभएको निम्ति। हामीले विशेष गरी मैले चाहिँ 5 प्रकारको सन्देशको बारेमा पढाइरहेको छु र जुन कुराहरू हामीले गएका कक्षाहरूमा हेरिरहेका छौँ र त्यही कुराहरूलाई हामी निरन्तरता दिनेछौँ। तीनवटा प्रकारहरू हामीले हेरिसकेका छौँ। याद छ तपाईँहरूलाई के हामीले पहिला के पढेका थियौँ? 5 प्रकारको सन्देशहरू हामी देख्दछौँ होइन। यो होमिलेटिक्स कक्षामा 5 प्रकारको सन्देशहरू छन् भनेर हामीले अध्ययन गरिरहेका छौँ र सबैभन्दा पहिला हामीले खण्डात्मक सन्देशको बारेमा हामीले हेरेका थियौँ, जसलाई टेक्स्टुअल म्यासेज पनि भनिन्छ होइन। अनि त्यसको बारेमा हेरेका थियौँ र व्याख्यात्मक सन्देशको बारेमा हेऱ्यौँ र व्यक्ति विशेष व्याख्यात्मक सन्देश, यी 3 प्रकारका सन्देशहरूको बारेमा हेरेका छौँ। र साधारण रूपमा हामी ती कुराहरूलाई फेरि एकचोटि दोहोऱ्याउनेछौँ होइन। खण्डात्मक सन्देश भनेको चाहिँ के हो त भनेदेखि होइन, सन्देशवाहकले चाहिँ अथवा प्रचारकले चाहिँ बाइबलको कुनै एउटा पुस्तकको कुनै पद अथवा कुनै खण्डलाई लिएर उसले सिङ्गो सन्देशलाई प्रचार गर्दछ होइन। कुनै प्रचारकले चाहिँ यदि खण्डात्मक सन्देश उसले प्रचार गर्दैछ भने बाइबलको कुनै एउटा पुस्तकबाट होइन, त्यसमा भएको पदबाट अथवा एउटा खण्डबाट चाहिँ उसले आफ्नो सिङ्गो सन्देशलाई प्रचार गर्दछ भने त्यो चाहिँ खण्डात्मक सन्देश हो। र अब प्रचारकको होइन सम्पूर्ण जति पनि सन्देशको उसको समय छ, सम्पूर्ण समय चाहिँ अब पदमा अथवा एउटा खण्डमा चाहिँ ऊ गइरहेको हुन्छ, त्यसलाई चाहिँ खण्डात्मक सन्देश भनेर भन्दछौँ भनेर हामीले हेरेका थियौँ। र हामीले उदाहरणको रूपमा गणेश सरले व्यवस्था 29 अध्यायको 29 पदलाई होइन, गुप्तका कुराहरू परमेश्वरका हुन् र जे कुराहरू प्रकट गरिएका छन् ती हाम्रा र हाम्रा छोराछोरीहरूका हुन् भन्ने सन्देशलाई हामीले उदाहरणको रूपमा लिएका थियौँ। याद छ नि होइन सबैजनालाई? त्यसपछि दोस्रो व्याख्यात्मक सन्देश होइन, यो व्याख्यात्मक सन्देश भनेको चाहिँ प्रचारकले बाइबलको कुनै एउटा पुस्तक होइन, सिङ्गो पुस्तकलाई उनले आफ्नो सन्देशमा प्रचार गर्ने गर्दछन् र यो चाहिँ एउटा लामो अवधिको रूपमा हुन सक्दछ होइन, एउटा सिरिज नै जान सक्दछ। जस्तो एफिसीको पुस्तकलाई एक अध्यायलाई लिएर 1, 2 अध्याय, 3 अध्याय, 4 अध्याय, 5 अध्याय, यो चाहिँ लामो समयसम्म होइन यो जान सक्दछ, सिरियल रूपमा जान सक्दछ। र व्याख्यात्मक सन्देश भनेको चाहिँ कुनै एउटा पुस्तक, बाइबलको कुनै एउटा पुस्तकलाई लिएर चाहिँ प्रचारकले होइन आफ्नो सन्देशलाई प्रचार गर्दछन्। त्यो कुनै एउटा पद मात्रै पद पद गर्दै पनि उनले सिद्ध्याउन सक्छन्, साथै खण्ड खण्ड लिएर होइन। हामीले बताएका थियौँ कि होइन त्यहाँनिर एफिसीको पुस्तकमा कसरी बताइएको छ भन्ने बारेमा ती कुराहरू त्यो चाहिँ व्याख्यात्मक सन्देशमा पर्दछ। र रोमीको एबिडी गणेश सरले पढाउनु भएको थियो, त्यो पनि यो एउटा व्याख्यात्मक सन्देशको एउटा भाग जस्तै हो। र त्यसपछि हामीले तेस्रो सन्देशको प्रकारमा हेरेका थियौँ कि व्यक्ति विशेष व्याख्यात्मक सन्देश होइन, यसमा चाहिँ प्रचारकले बाइबलको कुनै पनि चरित्रलाई होइन, त्यहाँनिर विभिन्न पात्रहरू हामी बाइबलमा देख्न सक्दछौँ र ती व्यक्तिहरूको बारेमा प्रचारकले आफ्नो सन्देशमा प्रचार गर्ने गर्दछन्। सायद एउटा हप्ता अब्राहमको बारेमा हुनसक्छ, अर्को हप्ता मोसाको बारेमा हुनसक्दछ होइन। ती व्यक्तिहरूको जति पनि बाइबलमा ती व्यक्तिहरू हामी देख्न सक्दछौँ, ती व्यक्तिहरूको चाहिँ उनीहरूको असल चरित्र र खराब चरित्रहरू होइन सन्देशवाहकले आफ्नो सन्देशमा होइन प्रचारकले ल्याउने गर्दछन्। र उनको सम्पूर्ण सन्देश चाहिँ एउटा व्यक्तिको उनको व्यवहारिक जीवनसँग सम्बन्धित हुन्छ र त्यसबाट होइन त्यहाँनिर प्रचारकले चाहिँ अब हाम्रो विश्वासीको जीवनमा जस्तो अब्राहमको बारेमा उनले प्रचार गर्दैछन् भने अब विश्वासीको जीवनमा अब्राहमबाट हामी के सिक्न सक्दछौँ होइन, ती कुराहरू, ती व्यवहारिकताहरू पनि सिकाउने गर्नुहुन्छ होइन एउटा प्रचारकले। यो चाहिँ व्यक्ति विशेष व्याख्यात्मक सन्देश हो। र आज हामी चाहिँ विशेष गरी दुई प्रकारको सन्देशहरूलाई हेर्न गइरहेका छौँ। पहिलो विषयात्मक सन्देश होइन, यसलाई चाहिँ इङ्ग्लिसमा टपिकल म्यासेज भनेर भनिन्छ। र यो चाहिँ होइन यस प्रकारको सन्देश हो जसमा होइन प्रचारकले कुनै एउटा विषयलाई लिन्छन् र त्यो विषयलाई चाहिँ होइन त्यो विषयमा रहेर आफ्नो सम्पूर्ण सन्देश चाहिँ प्रचार गर्ने गर्दछन्। जस्तो यो शनिबार होइन त्यहाँनिर उनले मुक्तिको बारेमा उनले आफ्नो 45 मिनटको समय होइन सिङ्गो 45 मिनटको समय अब त्यो मुक्तिको बारेमा कुनै एउटा विषय सन्देश प्रचारकले लिन्छन् र त्यसपछि चाहिँ अब उनका आफ्नो सम्पूर्ण सन्देश चाहिँ त्यही होइन विषयमा केन्द्रित रहेर चाहिँ उनले प्रचार गर्ने गर्दछन्। र यो चाहिँ त्यो प्रकारको सन्देश हो होइन। विषयात्मक सन्देश भनेको चाहिँ कुनै एउटा विषयमा आधारित रहेर चाहिँ सम्पूर्ण सन्देश प्रचार गर्नु, एउटै विषयमा होइन त्यहाँनिर व्यक्तिको विचार अथवा प्रचारकको विचार त्यहाँनिर प्रस्तुत गर्ने गर्दछन्। र सायद होइन त्यहाँनिर यो विषयात्मक सन्देश प्रचार गर्दाखेरि त्यहाँनिर कुनै विषयहरू एकदमै ठुलो होइन, जस्तो अनुग्रहको बारेमा हामी होइन जतिसुकै व्याख्या गरे तापनि हामी व्याख्या गर्न सक्दैनौँ होइन। प्रेमको बारेमा होइन त्यहाँनिर यसको बारेमा जतिसुकै व्याख्या गरे तापनि हामी होइन त्यो अझै होइन व्याख्या गर्नको निम्ति त्यहाँनिर धेरै कुराहरू रहन्छन् र त्यसको निम्ति एउटा सिरिज पनि यो जान सक्दछ। अनुग्रहको बारेमा होइन एक हप्ता, दुई हप्ता, तीन हप्ता गर्दै त्यहाँनिर बताउन अथवा प्रचार गर्न सकिन्छ। प्रेमको बारेमा होइन जसरी गणेश सरले पनि प्रचार गर्नुभएको थियो होइन, यहाँनिर प्रेमको बारेमा चाहिँ परमेश्वरको प्रेमको बारेमा उहाँले प्रचार गर्नुभएको थियो। प्रेमको सिरिज चाहिँ त्यहाँनिर धेरै दिनसम्म उहाँले प्रचार गर्नुभएको थियो। सायद त्यो ठुलो होइन सन्देश भयो भने, ठुलो विषय भयो भने चाहिँ होइन त्यहाँनिर त्यो सिरिजको रूपमा पनि लान सक्छौँ। र यदि होइन त्यहाँनिर एकै दिनमा सायद त्यो व्याख्या गर्न सकिन्छ भने होइन त्यहाँनिर एकै दिनमा पनि एउटा विषयलाई लिएर होइन एकै दिनमा त्यो सिद्धाउन पनि सक्छौँ, एकै दिनमा प्रचार गर्न पनि सक्छौँ। र कुनै विषय चाहिँ एकै दिनमा पनि हामी प्रचार गर्न सक्दछौँ होइन, जस्तो आनन्दको बारेमा, शान्तिको बारेमा होइन, छोटकरीमा फिक्रीको बारेमा, चिन्ताको बारेमा होइन त्यसरी प्रचार गर्न सक्छौँ। र अब त्यो विषयहरू होइन विषयात्मक सन्देशमा चाहिँ हामी विषयहरू कहाँबाट प्राप्त गर्न सक्दछौँ त होइन? विषयात्मक सन्देश म यदि प्रचार गर्न चाहन्छु भने त्यो विषयात्मक सन्देश चाहिँ म अब त्यसको विषय चाहिँ म कहाँबाट प्राप्त गर्न सक्दछु भन्दाखेरि हाम्रो भित्री कोठाको जीवन होइन, परमेश्वरसँग मेरो व्यक्तिगत सम्बन्ध, जब म परमेश्वरसँग भित्री कोठाको जीवन म बिताउँदछु भने त्यसपछि मेरो व्यक्तिगत अध्ययनको जीवन र अन्य जति पनि कुराहरू हामीले कक्षामा गएको कक्षाहरूमा हामीले सिकेका छौँ होइन, हाम्रो मननको जीवन, ती कुराहरू हामी देख्न सक्दछौँ। र ती कुराहरूबाट हामीलाई परमेश्वरले विषय दिनुहुन्छ होइन। मण्डलीमा विश्वासीहरूलाई के को खाँचो छ होइन, आनन्दको खाँचो छ, शान्तिको खाँचो छ, विश्वासीहरूलाई अनुग्रह बुझ्नको खाँचो छ। परमेश्वरले हामीलाई ती विश्वासीहरूको आवश्यकताहरू होइन त्यहाँनिर दिनुहुन्छ र त्यही अनुसार हामी प्रचार गर्न सक्दछौँ। परमेश्वरले हामीलाई विषयहरू दिनुहुन्छ र त्यसपछि अब होइन विषय प्राप्त गर्दछु र अब विषय प्राप्त गरिसकेपछि अब म त्यसमा के गर्छु, मनन गर्दछु होइन। अब मनन गर्नु भनेको चाहिँ जे कुरा मलाई थाहा छ अब जे कुरा त्यो कुरामा म मनन गरिरहन्छु र परमेश्वरले चाहिँ मलाई अब जे कुरा थाहा छैन त्यो चाहिँ अब परमेश्वरले मलाई बिस्तारै होइन थप्दै जानुहुन्छ। मलाई थाहा भएको कुरामा चाहिँ परमेश्वरले थप्दै जानुहुन्छ होइन। अनि पहिला कुरो म विषय छनौट गर्छु र विषय छनौट गरिसकेपछि अब म त्यसमा होइन मनन गर्दछु। अर्को हप्ताको लागि होइन, शनिबारको लागि चाहिँ अब यही हप्ताबाट होइन, अब जुन हप्ता मैले सन्देश प्रचार गर्ने चाहिँ मौका होइन कसैले दिनुहुन्छ भने अब सिङ्गो एक हप्ता होइन, सायद एक महिना हुनसक्छ होइन, एउटै विषयमा म मनन गर्न सक्दछु। र त्यसपछि चाहिँ होइन अब परमेश्वरले मलाई थप्दै जानुहुन्छ त्यो विषयमा चाहिँ होइन, के के कुरा उहाँको विचारहरू परमेश्वरले थप्दै जानुहुन्छ। र साथै अब पहिला विषय छनौट गर्छु र विषय छनौट गरिसकेपछि म त्यसमा मनन गर्दछु र अब त्यसपछि चाहिँ अब बाइबलमा विभिन्न खण्डहरूमा होइन परमेश्वरले त्यो विषय सम्बन्धी के के कहाँ कहाँ भन्नुभएको छ, उत्पत्तिको पुस्तकमा होइन, उत्पत्तिको पुस्तकदेखिबाट प्रकाशको पुस्तकसम्म होइन त्यो विषयको बारेमा परमेश्वरले कहाँ कहाँ भन्नुभएको छ होइन ती खण्डहरू म लिन सक्दछु होइन। जस्तो आनन्दको बारेमा होइन फिलिपी 4 अध्यायको 4 पदमा होइन येशू ख्रीष्टले भन्नुभएको छ, लुका 10 अध्यायको 20 पदमा होइन, अनि विभिन्न जति पनि खण्डहरूमा हामी त्यहाँनिर देख्न सक्दछौँ। नेहेमियाको पुस्तकमा परमप्रभुको बल होइन आनन्द नै मेरो बल हो होइन, ती खण्डहरू हामी देख्न सक्छौँ। अनि विभिन्न खण्डहरूमा चाहिँ होइन त्यहाँनिर त्यो विषयको सन्दर्भमा रहेका पदहरू हामी अध्ययन गर्न सक्छौँ, ती पदहरूलाई हामी टिपोट गर्न सक्छौँ। र अब त्यसपछि अब त्यो विषयसँग सम्बन्धित हैन, त्यहाँनिर बाइबलमा रहेका उदाहरणहरूलाई हामी त्यहाँनिर लिन सक्दछौँ। जस्तो आनन्दको बारेमा हैन, फिलिपी 4 अध्यायमा त्यहाँनिर पावलले बताएका छन् हैन, उनी चाहिँ जेलमा हुँदाखेरि पनि प्रेरित 16 अध्यायमा सायद हुनसक्छ हैन, त्यहाँनिर पावलहरू हैन उनीहरू जेलखानमा हुँदाखेरि पनि उनीहरू आनन्द मनाएको कुराहरू, अनि त्यस्तै खालको कुराहरू हामी अब त्यो विषयसँग सम्बन्धित रहेर चाहिँ अब उदाहरणहरू लिन सक्छौँ। पहिलो कुरो विषय छनौट गर्नु र त्यसपछि अब त्यसको बारेमा मनन गर्नु हैन, जे कुरा मलाई थाहा छ, अब थाहा नभएको कुराहरू चाहिँ परमेश्वरले थपिदिनुहुन्छ। र साथै अब हैन बाइबलमा रहेका हैन त्योसँग सम्बन्धित खण्डहरू पदहरू म टिपोट गर्न सक्छु। र त्यसपछि चाहिँ अब बाइबलले चाहिँ हैन बाइबलमा भएका उदाहरणहरू, त्यो विषयसँग सम्बन्धित उदाहरणहरू म लिन सक्दछु। र हैन त्यहाँनिर सब्जेक्ट पहिला विषय लिने, जस्तो अनुग्रहको विषयमा मैले लिएको छु भने हैन, अनुग्रहको विषय मैले छानेको छु भने अब अनुग्रहको बारेमा हैन त्यहाँनिर विभिन्न कहाँ कहाँ अनुग्रहको बारेमा बताएको छु, एफिसी 2 अध्यायको 8 पदमा हैन, अन्य विभिन्न खण्डहरूमा त्यहाँनिर अनुग्रहको बारेमा बताइएको छ, त्यो पदहरू म लिन सक्छु। र त्यसपछि अब त्योसँग सम्बन्धित उदाहरणहरू बाइबलमा हामी कहाँ कहाँ देख्न सक्छौँ त हैन, जब हामी त्यसको बारेमा उदाहरण हेर्छौँ भने हैन उत्पत्तिको पुस्तकमा कहाँनिर हैन त्यहाँनिर आदम र हव्वाले पाप गरिसकेपछि परमेश्वरले चाहिँ उनीहरूलाई बगैँचाबाट निकालिदिनु भयो हैन, उनीहरूले जीवनको रुखबाट हैन नखाउन् भनेर हैन उनीहरूलाई त्यो बगैँचाबाट निकालिदिनु भएको कुरा हामी देख्न सक्छौँ। त्यो अनुग्रह हो नि त हैन। सायद उनीहरूले हैन त्यो पाप गरिसकेपछि यदि जीवनको रुखबाट खाएको भए उनीहरू सधैँ हैन पापी नै रहिरहन्थे हैन, सधैँ पापी नै रहिरहन्थे। त्यस कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई बगैँचाबाट निकालिदिनु भयो, त्यो उनीहरूको निम्ति अनुग्रह हो। यो एउटा उदाहरण हुनसक्छ हैन। त्यस्तै गरी दाउदले पनि त्यहाँनिर अनुग्रहको बारेमा बताएको कुरा हामी देख्न सक्दछौँ। र पावलले पनि हैन अनुग्रह पाएको कुरा प्रेरित 9 अध्यायमा हैन जब त्यहाँनिर येशू ख्रीष्टसँग उनी भेट हुन्छन् भने अब परमेश्वरले चाहिँ उनलाई अब हैन आफ्नो एउटा दास हुनको निम्ति, आफ्नो प्रचारक हुनको निम्ति अब पावललाई उहाँले चुन्नुहुन्छ। उनी त्यहाँनिर हैन त्यहाँनिर परमेश्वरको अनुग्रहको योग्य थिएनन्, तर पनि परमेश्वरले त्यहाँनिर हैन त्यहाँ उनी परमेश्वरको प्रचार गर्नको निम्ति उनी योग्य थिएनन्, तर पनि परमेश्वरले उनीप्रति अनुग्रह देखाउनु भयो हैन। अनुग्रह भनेको वास्तवमा हामी योग्य नहुँदाखेरि नै पाउने हो, सायद मैले मिस्टेक भनेको हुनसक्छ होइन, अघि योग्य अनुग्रहको योग्य थिएन भनेर यो, तर उनी चाहिँ सायद त्यहाँनिर प्रचार गर्नको निम्ति उनी योग्यको थिएनन् होइन, उनी विश्वासीलाई सताउँदै हिँडिरहेका थिए, तर पनि परमेश्वरले के गर्नुभयो, उनलाई अनुग्रह दिनुभयो होइन। त्यो एउटा उदाहरण, अनुग्रहको निम्ति यो उदाहरण हुन सक्दछ। र यसरी होइन बाइबलबाट म उदाहरणहरू खोज्न सक्दछु होइन। म पहिला कुरो विषय लिन्छु र त्यससँग मनन गर्छु त्यो विषयमा, र त्यसपछि अब बाइबलमा रहेका खण्डहरू होइन कहाँ कहाँ त्यो अनुग्रहको बारेमा बताइएको छ होइन, विश्वासको बारेमा कहाँ कहाँ बताइएको छ, ती पदहरू लिन्छु र त्यससँग सम्बन्धित चाहिँ अब उदाहरणहरू म बाइबलबाट लिन सक्दछु। र यसरी होइन म विषयात्मक सन्देश चाहिँ प्रचार गर्न सक्दछु होइन। यो तरिकाले चाहिँ हामी विषयात्मक सन्देश प्रचार गर्न सक्दछौँ। र साधारण रूपमा हामीले यो बुझ्न आवश्यक छ होइन, कुनै एउटा विषय हामी छनौट गर्छौँ र अब सिङ्गो सन्देश चाहिँ अब त्यही विषयमा आधारित रहेर चाहिँ हामी प्रचार गर्दछौँ, त्यही नै विषयात्मक सन्देश हो। र यदि त्यो सानो विषय छ भने हैन त्यो चाहिँ एकै दिनमा पनि सिद्धिन सक्छ र त्यसको बारेमा धेरै व्याख्या गर्न आवश्यक तपाईँलाई लाग्छ भने हैन त्यसलाई तपाईँले लामो सिरिज पनि गर्न सक्नुहुन्छ हैन, एउटा शनिबार, अर्को शनिबार, अर्को शनिबार त्यसरी नै गर्दै तपाईँहरूले गर्न सक्नुहुन्छ। र यो चाहिँ विषयात्मक सन्देश हो। र सायद तपाईँहरूले एसओडीमा पढ्दै हुनुहुन्छ होला, सिद्धान्तको सर्वेक्षणमा हैन त्यहाँनिर परमेश्वरको चरित्रहरूको बारेमा हामी 27वटा चरित्रहरू त्यहाँनिर हामी अध्ययन गर्छौँ हैन। त्यो चरित्रहरूको बारेमा, परमेश्वरको 27वटा चरित्रहरूको बारेमा पनि तपाईँहरूले प्रत्येक चरित्रलाई लिएर पनि तपाईँहरूले प्रचार गर्न सक्नुहुन्छ हैन। त्यो पनि अन्य विभिन्न हैन शान्तिको बारेमा, मुक्तिको बारेमा, आनन्दको बारेमा, फिक्रीको बारेमा त्यहाँ विभिन्न टपिक्सहरू छ हैन, ती कुराहरूमा हामी प्रचार गर्न सक्दछौँ। र एक हिसाबले हैन एउटा डक्ट्रिन निर्माण गर्नु जस्तै पनि होइन, डाक्टर स्टिभनले भन्नुभएको छ नि होइन, डक्ट्रिन भनेको चाहिँ परमेश्वरसँग कसरी सोच्नु होइन। अब त्यहाँनिर सायद मुक्तिको बारेमा यो टपिकल सन्देश भनेको चाहिँ एउटा होइन डक्ट्रिन निर्माण गर्नु जस्तै, अब मुक्तिको बारेमा उत्पत्तिको पुस्तकले के भन्छ, प्रकाशको पुस्तकले के भन्छ होइन, त्यसरी नै हामी प्रचार गर्न सक्दछौँ। र यो टपिकल सन्देश प्रचार गर्दाखेरि चाहिँ होइन एकदमै यसले लाभदायक हुन्छ। र एउटा उदाहरणको रूपमा चाहिँ हामी एउटा उदाहरण हेरौँ होइन, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने बारेमा चाहिँ हामी होइन एउटा उदाहरणको रूपमा हामी हेर्नेछौँ।
हैन, जब हामी दोस्रो तिमोथी 2 अध्यायको 13 पदमा हेर्दछौँ भने हैन, तिमोथीले त्यहाँनिर बताउँछन् कि हामी विश्वासयोग्य नभए तापनि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ हैन, उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न भन्ने कुरा त्यहाँनिर तिमोथीलाई पावलले बताएको कुरा हामी देख्न सक्छौँ। र त्यसपछि विलाप 3 अध्यायको 22 पदमा हैन, पुरानो करारमा विश्वासयोग्य परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने बारेमा चाहिँ विलाप 3 को 22 पदमा त्यहाँनिर यर्मियाले बताउँछन् कि उहाँको विश्वासयोग्यता महान छ हैन, परमेश्वरको विश्वासयोग्यता महान छ भन्ने कुरा उनले बताउँछन्। र साथै व्यवस्था 7 अध्यायको 9 पदमा यसकारण जान हैन, परमप्रभु तिम्रा परमेश्वर उहाँ नै परमेश्वर हुनुहुन्छ र एक विश्वासयोग्य ईश्वर उहाँ हुनुहुन्छ भन्ने कुरा व्यवस्थाको पुस्तकमा मोशाले बताएको कुरा हामीले देख्न सक्छौँ। र त्यसपछि पावलले थेसलोनिकीको पुस्तकमा बताउँछन्, पहिलो थेसलोनिकी 5 अध्यायको 24 पदमा तिमीहरूलाई बोलाउनु हुने चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि यसरी हैन, मैले चाहिँ अब पहिलो कुरो के गरेँ, विषय छाने हैन, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। र अब त्यहाँनिर विभिन्न खण्डहरूबाट, विभिन्न पुस्तकहरूबाट, बाइबलको विभिन्न पुस्तकहरूबाट म विभिन्न खण्डहरू लिन्छु। जसरी मैले परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने सम्बन्धमा तिमोथीको पुस्तक, विलापको पुस्तक, व्यवस्था, थेसलोनिकीको पुस्तकबाट लिएँ हैन। यसरी नै तपाईँहरूले पनि हैन कुनै विषय छान्नुहोस् र त्यसपछि तपाईँहरूले त्यससँग सम्बन्धित पदहरू लिन सक्नुहुन्छ हैन, यस बारेमा तपाईँहरूले मनन गर्न सक्नुहुन्छ। र त्यसपछि अब हैन परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने सम्बन्धमा चाहिँ हैन अब बाइबलमा कहाँ कहाँ हामी उदाहरणहरू देख्न सक्छौँ त हैन, परमेश्वरले आफ्नो विश्वासयोग्यता कहाँ कहाँ प्रकट गर्नुभएको छ त हैन, त्यो उदाहरणहरू हामी लिन सक्दछौँ। जस्तो मैले अब्राहमको बारेमा यहाँनिर लिएको छु हैन, उत्पत्ति 12 अध्यायमा त्यहाँनिर परमेश्वरले अब्राहमलाई शर्त रहितको हैन प्रतिज्ञा गर्नुहुन्छ हैन, त्यहाँ करार बाँध्नुहुन्छ। अथवा परमेश्वरले चाहिँ त्यहाँनिर अब आफ्नो प्रतिज्ञा उहाँले हैन अब्राहम जस्तो सुकै भए तापनि हैन, अब्राहम फेल खाए तापनि त्यहाँनिर पुरा गर्ने प्रतिज्ञा त्यहाँनिर अब्राहमसँग बाँध्नुहुन्छ हैन। त्यहाँनिर भूमिको बारेमा परमेश्वरले हैन त्यहाँनिर बताउनुहुन्छ। एकचोटि हामी उत्पत्ति 12 अध्यायमा पल्टाउनु, परमेश्वरको अब्राहमप्रतिको प्रतिज्ञा हामी त्यहाँ देख्न सक्छौँ। उत्पत्ति 12 अध्यायको 1 देखि 3 सम्म हामी यहाँ देख्न सक्छौँ। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु, अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी एउटा आशिष बन्नेछौ, अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछन् त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। र यहाँनिर परमेश्वरले अब्राहमसँग हैन शर्तरहितको प्रतिज्ञा हैन त्यहाँनिर करार बाँध्नु भएको कुरा हामी देख्न सक्दछौँ। र परमेश्वर त्यहाँनिर अब्राहमप्रति हैन विश्वासयोग्य हुनुभएको कुराहरू पनि हामी देख्न सक्दछौँ। जब हैन अब्राहमलाई त्यहाँनिर करार बाँध्नुभयो र त्यसपछिको उनको जीवनमा सायद कतिपय कुराहरू उनले आफ्नो जीवनमा देखे र कतिपय कुराहरू उनले आफ्नो जीवनमा देखेनन् तापनि हैन त्यहाँनिर परमेश्वरले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुभएको कुरा हामी देख्न सक्दछौँ। र परमेश्वरले त्यहाँनिर अब्राहमलाई हैन भूमिको प्रतिज्ञा गर्नुभयो र त्यसपछि अब इजरायल, उनका सन्तानहरू इजरायलीहरू चाहिँ अब कहाँ गए हैन, त्यहाँनिर इजरायल देशमा हैन यरूशलेम, अब कनान देशमा उनीहरू गएको, मोशाले चाहिँ मिश्रबाट छुटकारा दिएर चाहिँ उनीहरूलाई त्यहाँ लगेको कुरा हामी देख्न सक्दछौँ र परमेश्वरले आफ्नो प्रतिज्ञा त्यहाँनिर पुरा गर्नुभएको कुरा हामी देख्न सक्दछौँ। त्यसपछि हैन परमेश्वरले तिमीबाट एउटा ठुलो जाति म खडा गर्नेछु भनेर परमेश्वरले भन्नुभयो हैन। सायद हामी पनि हैन त्यहाँनिर उनको त्यो जातिको एउटा हकदार हौँ हैन, अब्राहमको जाति हो भने त्यही भएर त हामी भन्छौँ नि हैन, हामी अब्राहमको सन्तान हौँ भनेर भन्छौँ। र एउटा कुनै एकजना व्यक्तिले यसलाई यसरी पनि टिप्पणी गर्नुभएको थियो हैन, त्यहाँनिर यसो हेर्ने हो भने त हैन ठुलो जाति त्यहाँनिर खडा गर्नेछु भनेर भनेको छ नि त हैन। वास्तवमा त्यहाँनिर अमेरिका पो हैन चिन पो ठुलो देश हैन, ठुलो जाति हुनपर्ने, ठुलो देश हुनपर्ने हो नि त हैन। तर इजरायल चाहिँ कसरी ठुलो भयो त हेर्दाखेरि जब हामी नक्सामा गएर हेर्दछौँ भने त सानो इजरायल त सानो देश छ नि त हैन। तर त्यो प्रचारकले यसरी भन्नुभएको थियो हैन, उनीहरू चाहिँ एकदमै उनीहरू चाहिँ चारैतिरबाट घृणित भएका छन्, चारैतिरबाट उनीहरू सतावटमा परेका छन्। यदि वास्तवमा हेर्ने हो भने इजरायल देशलाई जतिको हैन सङ्कटमा पारेको चाहिँ अथवा सताएको देश चाहिँ अरू कुनै पनि छैन भनेर उहाँले बताउनु भएको थियो। तर पनि हैन अहिलेसम्म इजरायल देश चाहिँ कसरी छ त हैन, परमेश्वर उनीहरूसँग हुनुहुन्छ र जसको कारणले गर्दाखेरि हैन। अनि त्यसपछि उहाँले त्यसैमा एउटा टिप्पणी गर्नुभएको थियो, होइन, त्यहाँनिर संसारको जनसङ्ख्याको 0.2% होइन, लगभग 1000 जनामा दुईजना चाहिँ होइन लगभग इजरायलीहरू छन् भनेर उहाँले बताउनु भएको थियो। र त्यसपछि हरेक वर्ष चाहिँ त्यहाँनिर आफ्नो देशको निम्ति, आफ्नो राष्ट्रको निम्ति त्यहाँनिर राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ नोबल प्राइज दिने एउटा चलन छ होइन, तपाईँहरू सबैजनालाई यो थाहा छ होला। र त्यसमध्ये चाहिँ जतिजनाले पनि अहिलेसम्म लगभग 900 जनाले चाहिँ नोबल पुरस्कार प्राप्त गरेका छन् रे होइन लगभग। र तीमध्ये चाहिँ 22% चाहिँ यहुदीहरूले प्राप्त गरेको कुरा उहाँले आफ्नो टिप्पणीमा बताउनु भएको थियो होइन। मैले यो चाहिँ एउटा टिप्पणीमा फेला पारेको थिएँ र यो कतिको सत्य हो मलाई थाहा छैन। तर अल्बर्ट आइन्स्टाइन भन्ने तपाईँहरूलाई थाहा छ नि होइन, विज्ञानको पिता भनेर, उनी पनि एउटा यहुदी थिए होइन, उनले पनि नोबेल पुरस्कार प्राप्त गरेका थिए। र यस्तै होइन उनीहरूले चाहिँ सानो जाति भए तापनि होइन उनीहरूले चाहिँ आफ्नो देशको निम्ति होइन, राष्ट्रको निम्ति उनीहरूले एकदमै होइन ठुलो कार्य गरेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ होइन एक हिसाबले ठुलो जाति हुन् भनेर उनले बताएको कुरा हामी देख्न सक्दछौँ। र साथै होइन जब येशू ख्रीष्ट यो संसारमा आउनुहुन्छ भने पनि येशू ख्रीष्ट चाहिँ कुन राष्ट्रमा आउनुहुन्छ? इजरायल देशमा उहाँ आउनुहुन्छ होइन। होइन उहाँले कहाँबाट शासन गर्नुहुन्छ? अमेरिकाबाट हो, व्हाइट हाउसबाट हो? होइन नि त होइन। उहाँले टोकियोबाट हो, जापानको टोकियो राजधानीबाट हो, होइन नि होइन। तर उहाँले चाहिँ यरूशलेमबाट उहाँले राज्य गर्नुहुनेछ होइन। उहाँले परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ होइन। मैले बताउन खोजेको कुरा चाहिँ अब्राहमको जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभयो र परमेश्वरले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुभएको कुरा हामी देख्न सक्दछौँ। र त्यहाँनिर अर्को पनि प्रतिज्ञा होइन, तिम्रो नामलाई म महान तुल्याउनेछु भन्ने कुरा भनेको कुरा हामी देख्न सक्दछौँ अब्राहमलाई। अनि यो प्रतिज्ञा पनि पुरा भयो नि त होइन र। त्यहाँनिर अब्राहमलाई म तिम्रो नाम महान तुल्याउनेछु। त्यहाँनिर यहुदीहरूले पनि भन्छन् कि हाम्रो पिता अब्राहम हो होइन, यहुदीहरूले पनि हाम्रो पिता अब्राहम हो भनेर भन्छन्। र त्यहाँनिर अरबिकहरू पनि होइन, इस्लाम जसले इस्लाम धर्म मान्छन् उनीहरूले पनि आफ्नो पिता चाहिँ अब्राहम भनेर विश्वास गर्छन्। र हामी जो विश्वासीहरू हौँ होइन, हामीले पनि के भन्छौँ, हाम्रो पिता चाहिँ अब्राहम हो भनेर हामी विश्वास गर्छौँ होइन। आत्मिक पिता भनेर अब्राहमलाई हामी लिँदछौँ। र त्यस कारणले गर्दाखेरि परमेश्वरले यो प्रतिज्ञा पनि पुरा गर्नुभयो होइन र। अवश्य पनि उहाँले आफ्नो प्रतिज्ञा, उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ र उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। र त्यहाँनिर अन्य विभिन्न प्रतिज्ञाहरू गर्नुभएको छ। उत्पत्ति 12 अध्यायमा हेर्दछौँ भने तिमीलाई श्राप दिनेलाई श्राप दिनेछु भनेर भन्नुभयो। त्यसपछि तिमीलाई आशिष दिनेलाई आशिष दिनेछु होइन। अहिले अमेरिका राष्ट्र, त्यसपछि बेलायत राष्ट्र होइन, उनीहरू त्यहाँनिर अहिले समृद्धि हुनुमा होइन, त्यतिको सफल देश हुनुमा चाहिँ उनीहरूको काहीँ न काहीँ चाहिँ होइन उनीहरूले इजरायललाई सहायता गरेको कारणले गर्दाखेरि उनीहरू चाहिँ अहिले त्यो स्थानमा छन्। त्यस कारणले गर्दाखेरि होइन त्यहाँनिर परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ पुरा गर्नुहुन्छ। र त्यहाँनिर श्राप दिनेलाई श्राप दिनेछु भनेर भन्नुभएको छ। जब हामी इजिकेल 36 अध्यायमा हेर्छौँ भने इजिकेल 36 अध्यायमा एउटा घटना हामी देख्न सक्दछौँ होइन। टायर देशको बारेमा परमेश्वरले टायर देशको विरोधमा त्यहाँनिर भविष्यवाणी गर्नुहुन्छ। इजरायलीहरूले चाहिँ त्यहाँनिर अब मूर्ति पूजामा व्यभिचारमा लागेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ बेबिलोन राष्ट्रबाट चाहिँ होइन उनीहरूलाई त्यहाँनिर अब न्याय गर्नको निम्ति अब बन्दी गरेर लानुहुन्छ। र त्यो अवस्थामा चाहिँ अब टायरले चाहिँ टाढाबाट देखिरहेको हुन्छ होइन, डाँडाबाट हेरेर चाहिँ अनि टायरले भन्छ कि होइन, ओ अब त्यो ढल्न लाग्यो, यरूशलेम ढल्न लाग्यो, अब त्यसमा गएर हामी लुट्न सक्छौँ भनेर उनीहरूले त्यो भनिरहेको हुन्छन्। र त्यो अवस्थामा चाहिँ अब पछि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि अब टायरको विरुद्धमा अब परमेश्वर टायर इजरायलको विरुद्धमा गएको कारणले गर्दाखेरि परमेश्वर चाहिँ अब टायरको विरुद्धमा चाहिँ परमेश्वर जानुहुन्छ। र अब त्यही होइन बेबिलोनको राजाद्वारा चाहिँ अब त्यो टायरलाई होइन त्यहाँनिर नष्ट गर्नुहुन्छ र त्यो चाहिँ अब कहिल्यै पनि होइन कहिले पनि त्यो स्थापना हुँदैन। जब हामी इजिकेल 26 अध्यायको 1 देखि 3 सम्म र 14 पदलाई अध्ययन गर्छौँ भने हामी ती कुराहरू हामी देख्न सक्दछौँ। र यी प्रतिज्ञाहरू होइन परमेश्वरले अब्राहमको जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभयो र परमेश्वरले पुरा गर्नुभयो होइन। परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अब्राहमप्रति परमेश्वर विश्वासयोग्य हुनुभयो, नोआप्रति परमेश्वर विश्वासयोग्य हुनुभयो। र यसरी म विभिन्न उदाहरणहरू होइन बाइबलबाट लिन सक्दछु होइन। परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ भन्ने बारेमा चाहिँ यी खण्डहरू लिन सक्दछौँ। र अब व्यवहारिकतामा होइन जसरी परमेश्वर अब्राहमप्रति होइन विश्वासयोग्य हुनुभयो, जसरी परमेश्वर नोआप्रति विश्वासयोग्य हुनुभयो, त्यसरी नै होइन परमेश्वर त्यही होइन जसरी उहाँ हिजो पनि होइन, त्यही परमेश्वर हुनुहुन्थ्यो, आज पनि त्यही परमेश्वर, उहाँ एक समान परमेश्वर हुनुहुन्छ, उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न र हामीप्रति होइन उहाँ चाहिँ सधैँ विश्वासयोग्य हुनुहुन्छ। सायद हामी उहाँप्रति अविश्वासयोग्य हुन सक्छौँ, तर पनि परमेश्वर चाहिँ हामीप्रति सधैँ विश्वासयोग्य हुनुहुन्छ भनेर हामी विश्वासीहरूलाई उत्साह दिन सक्दछौँ र हामी आफै पनि होइन, पहिलो कुरो त हामी आफै उत्साहित हुन्छौँ र त्यसपछि हामी विश्वासीहरूलाई पनि उत्साहित गर्न सक्दछौँ र होइन यो प्रकारले चाहिँ हामी विषयात्मक सन्देशलाई प्रचार गर्न सक्दछौँ। यो चाहिँ एउटा उदाहरण हो। र अब हामी दोस्रो होइन, दोस्रो प्रकारको अन्तिम होइन, दोस्रो भन्दा नि अन्तिम प्रकारको सन्देशको बारेमा हेर्न गइरहेका छौँ। र त्योभन्दा अगाडि चाहिँ तपाईँहरू चाहिँ लगभग 30 सेकेन्ड होइन, यो चाहिँ विषयात्मक सन्देश भनेको के हो, आफ्नो छिमेकीसँग 30 सेकेन्ड कुरा गर्न सक्नुहुन्छ। हुन्छ, कुरा गर्नुभयो नि होइन। अब हामी विशेष समारोहमा होइन प्रचार गरिने सन्देशको बारेमा हामी हेर्न गइरहेका छौँ होइन। विशेष समारोह भन्ने बित्तिकै होइन त्यहाँनिर बर्थडे पार्टी हुनसक्छ होइन, म्यारिज सेमिनार हुनसक्छ, त्यसपछि जन्म उत्सव, बर्थडे पार्टीहरू जन्म उत्सव भनेको एउटै हो होइन। त्यसपछि क्रिसमस होइन, यो पनि एउटा विशेष समारोह हो र Good Friday, Easter Sunday, New Year हामी सेलिब्रेट गर्छौँ नि होइन। ती विशेष समारोहमा प्रचार गरिने सन्देशको बारेमा हामी हेर्न गइरहेका छौँ। र यी जति पनि होइन विशेष समारोहहरू छन् जुन मैले भर्खरै बताएँ होइन, कसैको जन्मदिन अथवा त्यहाँनिर कसैको होइन नामाकरण गर्ने होइन, एउटा बच्चा जन्मिसकेपछि नामाकरण गर्ने दिन हुन्छ नि होइन, त्यसलाई के भन्छ? बाल अर्पण होइन, बाल अर्पण होइन, यस्तो विभिन्न समारोहहरू छन्। अनि विभिन्न समारोहहरूमा बोलिने सन्देशको बारेमा होइन, त्यो चाहिँ विशेष समारोहमा बोलिने सन्देश हो। र यी समारोहहरूमा हामीले होइन जति पनि हामीले चारवटा होइन, योभन्दा अगाडि जति पनि चारवटा सन्देशहरूको प्रकारको बारेमा हामीले हेरेका छौँ, ती सन्देशको प्रकारहरू जुनसुकै प्रकार पनि हामी प्रचार गर्न सक्दछौँ होइन। सायद हामी कुनै एउटा व्यक्तिको बारेमा व्याख्या गरेर होइन, बाइबलमा रहेको कुनै एउटा व्यक्ति विशेष व्याख्यात्मक सन्देश पनि हामी प्रचार गर्न सक्दछौँ, विषयात्मक सन्देश पनि हामी प्रचार गर्न सक्दछौँ, खण्डात्मक सन्देश पनि हामी प्रचार गर्न सक्दछौँ र व्याख्यात्मक सन्देश पनि हामी प्रचार गर्न सक्दछौँ होइन, यो विशेष समारोहमा प्रचार गर्ने सन्देशमा। तर होइन, त्यहाँनिर तर आइसकेपछि तरले के गर्छ, कुरोलाई अलिक पर लान्छ होइन। र यो जुनसुकै सन्देश पनि म प्रचार गर्न सक्दछु, तर होइन जुनसुकै जुन समारोहमा म छु होइन, मैले प्रचार गरेको जुनसुकै प्रकार भए तापनि त्यो सन्देशको बुँदाहरू चाहिँ त्यो समारोहसँग चाहिँ के हुनुपर्छ, मेल खानुपर्दछ होइन। जस्तो मैले विवाहको बारेमा होइन, विवाहको सेमिनारमा म छु भने होइन, विवाह उत्सवमा म छु भने होइन, मैले चाहिँ त्यहाँनिर टपिकल के भन्छ विषयात्मक सन्देश पनि म प्रचार गर्न सक्छु, खण्डात्मक सन्देश पनि म प्रचार गर्न सक्दछु। तर होइन त्यहाँनिर म विवाहको समारोहमा छु भने अब ती बुँदाहरू चाहिँ के अनुसार हुन आवश्यक छ, विवाहसँग सम्बन्धित चाहिँ बुँदाहरू चाहिँ हुन आवश्यक छ होइन। जुनसुकै प्रकारको सन्देश प्रचार पनि म गर्न सक्छु, तर मेरा बुँदाहरू चाहिँ तीसँग होइन, जे समारोहमा म छु त्यहीसँग सम्बन्धित बुँदा हुन आवश्यक छ होइन। त्यहाँनिर सायद म विवाह समारोहमा छु भने मेरो सन्देश चाहिँ सायद सम्पूर्ण रूपमा म विवाहको डक्ट्रिनको बारेमा म त्यहाँनिर बताउन नसकौँला, तर साधारण रूपमा होइन विवाह भनेको के हो होइन, अनि त्यसपछि त्यसको विवाहको बारेमा साधारण रूपमा चाहिँ हामी त्यहाँनिर बताउन सक्दछौँ। जति समय उसलाई दिएको छ होइन, त्यो समयमा जति म विवाहको बारेमा बताउन सक्छु ती कुराहरू मैले बताउन सक्दछु, चाहे होइन जुनसुकै प्रकारको म सन्देश त्यहाँनिर प्रचार गरौँ। र यदि म क्रिसमसको समयमा हैन, यदि म क्रिसमसको समयमा प्रचार गर्दैछु भने, यदि म स्टार सन्डेको बारेमा प्रचार गर्दैछु भने, स्टार सन्डेमा गुड फ्राइडेको बारेमा प्रचार गर्दैछु भने हैन, ख्रिस्टको क्रुसको कार्यको बारेमा, ख्रिस्टको पुनरुत्थानको बारेमा, ख्रिस्टले सिद्धाउनु भएको कार्यमा हैन, त्यो सन्देशहरू केन्द्रित हुन आवश्यक छ हैन। चाहे म टपिकल प्रचार गरौँ, चाहे म व्याख्यात्मक प्रचार गरौँ हैन, चाहे जुनसुकै प्रकारको प्रचार गरौँ, तर पनि ती सन्देशहरू चाहिँ हैन त्यो जुन समारोहमा म छु त्योसँग सम्बन्धित हुन आवश्यक छ। जस्तो क्रिसमसमा म प्रचार गर्दैछु भने मेरो सन्देश चाहिँ सुसमाचार युक्त हुन आवश्यक छ हैन, किनकि त्यहाँनिर धेरै अविश्वासीहरू पनि आउनुहुन्छ हैन, साथै विश्वासीहरू पनि आउनुहुन्छ र जसको कारणले गर्दाखेरि म सुसमाचारको बारेमा प्रचार गर्दैछु भने क्रिसमसमा, अनि त्यसपछि हैन नयाँ विश्वासीहरू, नयाँ आउनुभएकोहरूको निम्ति उहाँहरूलाई के हुने भयो, क्लियर सुसमाचार हुने भयो। र जो पुरानो विश्वासीहरू हुनुहुन्छ हैन, जो पहिल्यैबाट आउनुभएको छ, जो बढ्दै हुनुहुन्छ, उहाँहरूको निम्ति अझै बढ्नको निम्ति हैन, जसमा मैले विश्वास गरेको छु त्यो परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ भनेर उनीहरूलाई अझै हैन विश्वासमा बढ्नको निम्ति उनीहरूलाई सहायता गर्दछ। त्यस कारणले गर्दाखेरि हैन यो विशेष गरी विशेष समारोहमा प्रचार गर्ने सन्देश चाहिँ हैन यो खालको सन्देश हो हैन, जसमा हामी जुनसुकै प्रकारको सन्देश पनि प्रचार गर्न सक्दछौँ, तर हैन ती कुराहरू चाहिँ ती समारोहसँग सम्बन्धित सन्देशहरू हुन आवश्यक छ। अब इस्टरको बेलामा क्रुसीकरणसँग सम्बन्धित हैन, गुड फ्राइडेमा हैन क्रुसीकरणसँग सम्बन्धित, इस्टर सन्डेमा हैन पुनरुत्थानसँग सम्बन्धित हैन विवाहमा हैन विवाहसँग सम्बन्धित बुँदाहरू हुन आवश्यक छ। अरू हैन यो कुरा हामीले जान्न आवश्यक छ। र हामी अब यसको बारेमा एउटा उदाहरण हेर्नेछौँ। हाम्रो आदरणीय गणेश सरले हैन यसको बारेमा यो विवाह समारोहमा उहाँले प्रचार गर्नुभएको थियो र उहाँले यस समयमा चाहिँ एउटा खण्डलाई लिएर खण्डात्मक सन्देश प्रचार गर्नुभएको छ हैन। उहाँले प्रस्थान 3 अध्यायबाट त्यहाँनिर मोशाको बोलावट हामी त्यहाँनिर देख्न सक्दछौँ र त्यहाँबाट परमेश्वर विवाहको बारेमा चाहिँ उहाँले बताउनु भएको छ र हामी त्यो सन्देशलाई हेर्नेछौँ। हुन्छ, तयार हुनुहुन्छ? जब उहाँले यो विवाहको बेलामा प्रचार गर्दै हुनुहुन्थ्यो भने हैन, म चाहिँ एकदम अचम्मित भएको थिएँ। उहाँले मोशाको बोलावटबाट हैन, यो यसो हेर्ने हो भने त विवाहसँग कुनै सम्बन्ध हामी देख्न सक्दैनौँ, तर पनि उहाँले हैन मोशाको बोलावटलाई लिएर चाहिँ कसरी विवाह हैन, विवाहको बारेमा विवाहको सन्देश कसरी बनाउनु भयो हैन, त्यो कुरा हामी हेर्न सक्दछौँ। हुन्छ, हामी यसलाई सुरु गर्नेछौँ।
अनि नजिक गएपछि परमेश्वर त्यसबाट बोल्नुहुन्छ, परमेश्वर त्यसबाट बोल्नुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ 5 पदमा, यहाँ नजिक नआऊ, आफ्ना पाउबाट आफ्ना जुत्ता फुकाल, किनकि जुन ठाउँमा तिमीहरू उभिरहेका छौ त्यो पवित्र भूमि हो। जुन ठाउँमा मोशा, जुन ठाउँमा तिमी उभिरहेका छौ त्यो पवित्र भूमि हो। ओके, किन त्यो भूमि पवित्र हो? ओके, एउटा क्वेसन, एउटा प्रश्न, किन त्यो भूमि पवित्र हो? अहिले पछि त्यो भूमिबाट भएर सबै हिँड्दथे। सायद मोशा पनि त्यो भूमिबाट भएर उनी त होइन त्यहाँ लगभग 40 वर्षसम्म होइन उनी भेडा बाख्रा लगभग पुरै समय भए तापनि नभए तापनि जस लामो समय उनले त्यहाँ भेडा बाख्रा चराएका छन्। त्यो दृश्य उनको जीवनमा नौलो छ र पहिलोचोटि हुँदैछ र आश्चर्यजनक तरिकाले हुँदैछ। अनि त्यहाँ छेउ परमेश्वरले भन्नुहुन्छ यो पवित्र भूमि हो, अनि यो पवित्र भूमि हो। वाह, होइन, विवाहको पहिलो जग भनेको यो पवित्र भूमि हो। त्यो भूमि किन पवित्र थियो? कारण त्यहाँ छेउ परमेश्वरको उपस्थिति थियो, त्यहाँ छेउ परमेश्वरको उपस्थिति थियो। र यहाँ हामी बारम्बार यो कुरालाई प्रचार गर्छौँ कि जुन स्थानमा परमेश्वरको जीवित उपस्थिति हुन्छ त्यसलाई हामी पवित्र, चाहे त्यो जस्तोसुकै स्थान हो। येशू ख्रीष्ट जब जन्मिँदाखेरि उहाँ गाईको गोठमा आउनुभयो र त्यो गाईको गोठ, वाह, पवित्र भूमि। हेर्नुहोस् त, परमेश्वरले जहाँ पाइला टेक्नुहुन्छ, परमेश्वरको जीवित उपस्थिति जहाँ हुन्छ त्यसलाई हामी पवित्र स्थान भन्दछौँ। अनि परमेश्वरले भन्नु, मोशा तिमी जुन ठाउँमा छौ त्यो ठाउँ पवित्र भूमि हो, कारण त्यहाँ छेउ परमेश्वरको उपस्थिति छ, त्यहाँ छेउ परमेश्वरको उपस्थिति छ। बाइबलले विश्वासीको विषयमा के बताउँछ? विश्वासीहरू पवित्र पारिएका, यदि पहिलो कोरिन्थी 1 अध्याय, एफिसी 1 अध्याय, त्यसपछि विभिन्न बाइबलका नयाँ करारका खण्डहरू हेर्नुभयो भने सँगै पहिलो पत्रुस 1 अध्याय, होइन, विश्वासीहरूलाई पवित्र पारिएका, होइन, सन्तहरू छ। सन्तहरू भनेको के हो? पवित्र पारिएको, अलग पारिएको, परमेश्वरको उद्देश्यको निम्ति पवित्र पारिएका मानिसहरू, अलग पारिएका मानिसहरू। यो विवाह पवित्र छ, कारण किन? यहाँ चाहिँ यस्ता दुई जोडी हुन्छन्, पुरुष र स्त्री हुन्छन्, जसलाई परमेश्वरले सन्त घोषणा गर्नुभएको छ। यहाँ यो विवाह किन पवित्र छ? कारण यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। यहाँ चाहिँ एउटा महिला र एउटा पुरुषको मात्र होइन, र हामी दर्शकहरूको, एउटा पास्टरहरूको।
सन्देश प्रचार गर्दछु भने होइन, त्यहाँनिर म जुनसुकै अरू चार प्रकारको सन्देशहरू म प्रचार गर्न सक्दछु, तर होइन मेरो सन्देश चाहिँ होइन त्योसँग आधारित होइन, त्यहाँनिर जुन सभामा म छु, जुन समारोहमा म छु, त्यससँग सम्बन्धित चाहिँ मेरो सन्देश अथवा मैले प्रचार गर्ने सन्देश हुन आवश्यक छ। र विशेष गरी हिजो गणेश सरले भन्दै हुनुहुन्थ्यो होइन, त्यहाँनिर जब चेलापनको निम्ति म त्यहाँनिर मानिसहरूलाई, व्यक्तिहरूलाई निर्माण गर्दैछु भने होइन, त्यहाँनिर मैले चाहिँ व्याख्यात्मक सन्देश प्रचार गर्न सक्दछु होइन। चेलापनको निम्ति चाहिँ व्याख्यात्मक सन्देश एकदमै महत्त्वपूर्ण हुन सक्दछ, किनकि व्याख्यात्मक सन्देश भनेको चाहिँ होइन त्यहाँनिर हामी होइन प्रत्येक एउटा पुस्तकलाई लिएर होइन त्यसको चाहिँ के गर्छौँ, त्यो पुस्तकलाई नै हामी खण्ड खण्ड लिएर पद लिएर हामी त्यसलाई गहिराइमा हेर्छौँ नि त होइन। त्यसो कारणले गर्दाखेरि होइन एउटा चेलालाई त्यहाँनिर निर्माण हुनको निम्ति उसलाई सहायता गर्छ भने अब विषयात्मक सन्देश प्रचार गर्दाखेरि चाहिँ होइन यसले चाहिँ विशेष गरी चर्च सर्भिसको निम्ति होइन यसले चाहिँ यो एकदमै लाभदायक हुन्छ भन्ने कुरा उहाँले बताउनु भएको थियो। र विशेष गरी हामी हाम्रो आदरणीय पास्टर बुवालाई हेर्छौँ भने पनि प्राय उहाँले होइन यो विषयात्मक सन्देशहरू उहाँले प्रचार गर्नुभएको कुरा हामी देख्न सक्दछौँ। र त्यस कारणले गर्दाखेरि हामीले पाँच प्रकारको सन्देशहरूको बारेमा हेऱ्यौँ र हामी जुनसुकै प्रकारले पनि हामी प्रचार गर्न सक्दछौँ यी पाँच प्रकारका सन्देशहरू होइन। त्यहाँनिर सधैँ विषयात्मक सन्देश मात्रै प्रचार गरिराख्नु पनि सायद होइन त्यहाँनिर त्यो राम्रो नहोला होइन, गर्न पनि गर्न सक्छौँ, तर पनि हामीले होइन यी सम्पूर्ण सन्देशहरूलाई कहिले व्याख्यात्मक तरिकाले, कहिले खण्डात्मक सन्देश प्रचार गर्न सक्दछौँ, कहिले विषयात्मक सन्देश प्रचार गर्न सक्छौँ। यसरी हामी चाहिँ फरक फरक तरिकाले हामी हाम्रो जब हामी प्रचार गर्नको निम्ति होइन हामी हुन्छौँ भने त्यो समयमा हामी प्रचार गर्न सक्दछौँ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ र तपाईँहरू ब्रेक लिन सक्नुहुन्छ। प्रभु धन्यवाद छ यो समयको निम्ति र जुन कुराहरू हामीले अहिलेको कक्षामा हेरेका छौँ र विगतको कक्षाहरूमा हेरेका छौँ, साँच्चै नै प्रभु हामीलाई तपाईँ परमेश्वरले सिकाउनुहोस् र हामीले यी कुराहरूलाई अझै सम्झिराख्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ। र अब बाँकी भागमा पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, ब्रेक लिन सक्नुहुन्छ। लगभग 8 मिनटको ब्रेक लिएर तपाईँहरू आउन सक्नुहुन्छ।